Good morning guys, अनि फेरि पनि welcome back to Anuj Vlogs. World ह्यान्डसमको च्यानलमा सबजनालाई ब्रान्ड न्यू welcome. अब it's day 4 daily भ्लगको आज हो डे 4। अनि आज पनि मेरो भ्लग अभियसली हुनेछ। के हुनेछ, के कन्टेन्ट, त्यही हो। अब स्टिल पनि 1K celebration मोमेन्ट्समै छु म चाहिँ होइन, 1K मोमेन्ट्समै छु। सो हिजो 1K subscriber पार्टीको भिडियो हिजो अपलोड गरेको छु, अनि त्यो गएर चेक गर्नु होला, हेरिदिनु होला। अनि आज पनि के हुन्छ भने हिजो त्यो भिडियो हालेको मेरो भाइ बहिनीहरूले चाहिँ होइन, अब ट्रिट हामीलाई पनि ट्रिट चाहियो, हामीलाई पनि ट्रिट चाहियो गरेको थियो। सो त्यही हो, अब म खतरा ट्रिट चाहिँ दिनेवाला छुइनँ, तर अब बच्चाहरूलाई केक भनेपछि एकदमै मनपर्छ, एकदमै एक्साइटमेन्ट हुन्छ। So I think I'm gonna cut cake again with my monkeys. सायद केक लिएर, सानो केक लिएर पोमियाङकोमा जान्छु, अनि त्यसपछि त्यहाँपछि नियाकोमा जान्छु। त्यो चाहिँ त्यस्तै भ्लग हुन्छ होला सायद। आज घरको मात्रै हुँदैन, आज चाहिँ म अलिकति बाहिर पनि निस्केर मेरो भाइ बहिनीहरू पनि देखाउने छु। सो त्यही हो, अलिअलि अब हिँड्नु पनि पऱ्यो। अब डेली भ्लगर भइसकेपछि अब घरमा मात्रै बसेर खाएर होइन, घरको कुरा देखाएर हुँदैन, अलिकति डुलडाल गर्नु पऱ्यो, बाहिरतिर पनि देखाउनु पऱ्यो होइन। सो त्यही हो है त ल। अनि एकदम रमाइलो भएर, के अरे एकदमै रमाइलो फिल लागिरहेछ मलाई 1K पुगेर। अझै पनि 1K देखि 2K पुऱ्याउने टार्गेट राखेर अझै गर्दैछु। सो I hope coming डेजमा हुन्छ त्यो पनि। सो त्यही हो, सबै कुराहरू गरेर पानी सानीहरू खाइसकेर पनि अनि मदरले चाहिँ अब त्यही त हो नि, साउनीले चाहिँ अब पुरा कुक गर्नु हुँदैछ। के पाक्दैछ त आज, के पाक्दैछ हौ मदर? गुड मर्निङ भ्लगमा हाम्रो त अघि मर्निङमै मर्निङ भइसक्यो, भ्लगमा फेरि गुड मर्निङ मदर।
Good morning.
मेरो फेभरेट किनेमा रे, अब यसरी पकाउँछ है गाइस किनेमा चाहिँ। कमेन्टमा होइन आमा, एकजनाले किनेमाको अचार चाहिँ झन् मिठो भन्थ्यो।
किनेमाको अचार के हो?
खाउँ न त एक दिन, खाऊँ न त थोरै बनाएर बरु खाने हो।
मिठो हुन्छ, मलाई पनि मिठो लाग्छ। म अस्ति बनाएको पनि खाएको। आज भइगयो, अब कुनै दिन।
ल कुनै दिन अचार बनाउनु ल। होइन मैले नि खाएको छु पहिला, तर अहिले चाहिँ धेरै भयो नखाएको। अनि मलाई किनेमाको अचार भन्दा चाहिँ किनेमाको झोलै मिठो लाग्छ भनेर कमेन्ट पनि गरिदिएको थिएँ।
अचार पनि मिठो हुन्छ।
ल बनाउनु ल आमा एक दिन। ल त्यही हो नि, यो त मलाई भयो भने तपाईँहरूलाई के हो अरे,
कुकरमा
यो के हो? यो सोप, सोप र पिण्डालु क्या, पिण्डालु ए पिँडालु
पिँडालु होइन हौ, पिँडालु र आलुको उयो त्यो पनि मिठो हुन्छ नि। त खाँदैनस् र पो त। मलाई के थाहा त्यो त के
चिप्लो ल त, त्यो त सिकान जस्तो
होइन, खानेकुराले कहिले पनि उयो छि भन्नु हुँदैन नि।
ल ल जिस्केको।
अरूलाई आफूले मनपर्ने नमनपर्ने अरूले मनपर्छ होइन, सबैको एउटै चोइस हुँदैन, एउटै टेस्ट हुँदैन नि।
सबैजनाको एउटै टेस्ट हुँदैन, त्यही भएर म चाहिँ किनेमा खाँदैछु, आमाहरू चाहिँ पिँडालु र सोप खानुहुन्छ। पिँडालु र soap which is not my के हो क्या। ल त्यही हो। अनि यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ अति बबाल हिमालहरू देख्छ है, जहिले भाडामा जाँदा पनि आनन्द आउँछ है। अनि त्यही हो ल, अब दिनको सुरुवात यसरी भयो। अब बिस्तारै लन्च गर्छौँ, अनि फर्चुनलाई एकछिन खेलाउन लान्छु म अब माथि घाममा होइन। अनि अरू त के भन्नु, बिस्तारै के के हुन्छ डेहरूमा हेर्दै जाउँ, देखाउँदै जान्छु। सायद हबिबीलाई नि बोलाउँछु, हबिबी पनि आउनुहुन्छ होला। सो त्यही हो, तपाईँहरूले राम्रोसँग हेरिदिनु होला, रमाइलो गरिदिनु होला, सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने होइन, पुरानो हुनुहुन्छ भने सेयर गर्नु, लाइक गर्नु, कमेन्ट्स गर्नु। गाइस कमेन्ट पनि छोड्नु न हौ, कमेन्ट जे छोड्दा हुन्छ तपाईँहरूको पोइन्ट अफ भ्यू हो क्या, तपाईँहरूको पिओभी भिडियो हेरेर के लाग्यो जस्ट त्यति एउटा कमेन्ट पनि छोडिदिनु होला, त्यो टाइम म एकदमै खुसी हुन्छु कमेन्ट आयो भने पनि। ल त्यही हो, अहिले त के भन्नु, अहिलेलाई चाहिँ पिस, पछि हेरौँला। यसरी मिक्स हुन्छ है किनेमा र साग हेर्दा भयो बबाल हुन्छ। अब मैले कति थाल खान्छु त आज, मोटाउने भयो गाइस यार। आम्मो यहाँ हेर्नु न,
आज त भात पनि मगाइछ एकदम बिचार भात।
इस मङ्की हो ठिक छ त, मिठो हुन्छ त। सो त्यही हो गाइस, अब बिस्तारै के के हुन्छ दिनमा हेरौँला है। वर्ल्ड ह्यान्डसम चाहिँ अब फर्चुनलाई खेलाउन जान्छ। हजुर।
सो त्यही हो गाइस, फर्चुनसँग खेल्दैछु म चाहिँ है, घाम ताप्दै। मर्निङ घाम चाहिँ एकदम हेल्दी हो। सो त्यही हो। फेरि आयो। Yes, finally kinema is ready. तपाईँहरूको यो चाहिँ where is mine? It's mine. ओ अनि मकै थोरै भयो नि त आमा। यस गाइस, फाइनली किनेमा अनि मकैको भात, सुनको भात खान्छ है। हामी चाहिँ सुनको भात चाहन्छु नै खाँदैन। मदरहरूको यो के हो अरे आमा? पिँडालु र सोक। कालेले पनि किनेमा नखाएको? काले पिँडालु नै खाएको? ए कालेले पनि पिँडालु खाँदैछ है, पिँडालु। अब त्यही हो गाइस है, दिनको सुरुवात जहिले पनि हाम्रो लन्चबाटै भइहाल्छ। अब यताउता गरेर होइन आमाले लन्च प्रिपेयर गरिसक्नु भइसक्यो। सो त्यही हो, अब खान्छौँ हामी। अनि खाइसकेपछि चाहिँ अब त्यही हो, आजको दिन के हुन्छ भने अघि मैले भनिसकेँ कता कता गइन्छ। यम्मी
सुप कस्तो मिठो हुन्छ सुप।
अब कालीले नै खाँदैछ है। ल म चाहिँ अक्कबारे नै खान्छु है। के हो मेरो त अनि जातै किनिमे रहेछ, मेरो नामै किनिमे राखिदिनु पर्ला जस्तो छ। यी हेर्न सक्नुहुन्छ, यसलाई यसरी लत्त तत्त तत्त हाल्नुपर्ने हुन्छ होइन। कति मिठो होला त गाइस। वा म्याडम कुमारी चाहिँ मान्नै पर्छ क्या। ल खाउँ है गाइस, बिस्तारै बिस्तारै हेरौँ होला। अब पहिला एउटा खाएको देखाइहाल्छु है, यसरी मुछेर अचार
बोल्नु भएन म फर्स्टमा हजुर।
हजुर
हालेर।
ल नानीसँग एकछिन बोल्नु।
बाबा ल अलिकति भेटौँ ल। सो त्यही हो गाइस, खानासाना खाइसक्यो। अब सानो अपडेट पनि दिइहालौँ होइन। अब कपडा धुने काम हुँदैछ आमाजी र मेरो चाहिँ। आमामामा दुई बाटो छ त हौ। जुन दिन पैसा कमाउँछु नि यत्रो ठुलो घ्याम्पे वासिङ मसिन हालिदिन्छु आमालाई। ल त्यही हो, अब हामी चाहिँ कपडा धुन्छौँ अहिलेलाई चाहिँ। ल बिस्तारै हेरौँ के के हुन्छ दिनहरूमा, अरू दिनहरूमा। फाइनली लुगा धोएर पनि सुकाएर पनि अब चाहिँ बल्ल फ्री भएँ म। अब चाहिँ एकछिन ढल्किनु पर्ने हुन्छ है, त्यस्तै हो। भन्दा नि फर्चुनलाई टोइलेट लानुपर्ने हुन्छ, अरू त त्यही हो। अनि त्यसपछि के के हुन्छ बिस्तारै देखाउँला है। फर्चुन कराइसक्यो, तर टोइलेट लान्छु पहिला। आमा बाल्टी यहाँ छ है, म फर्चुन लान्छु। यस गाइज, हामी चाहिँ हिजोकै खाजा खाँदैछौँ। यी थेन्दुक है, के भन्नु, उब्रेको फाल्नु मिलेन, खानै पर्यो होइन त आमाजी। अनि यही बेस्ट पनि होइन त विन्टरमा तातो। सो त्यही हो, यो खाँदैछौँ। अनि मलाई चाहिँ कस्तो रामेन पनि खान पिरो खान मन थियो, त्यही भएर धेरै भएको थियो क्या रामेन नखाएको। अनि कस्तो खान मलाई जाजाङ र 2X लिएर अब खान्छौँ। आमालाई हाल्दै।
किन?
त्यसैको थोरै मात्रै खानु।
यसमा चाहिँ मैले खतरा टिम्बुर हेर्न सक्नुहुनेछ, यो हालिदिएको थिएँ, बबाल भएछ। ल अब टक्क बिस्तारै खाजा खाएर चाहिँ अब पोमियाङकोमा जान्छु। केक सेक लानु भनेको अब जान भएन, बाटोमा यसो हेर्छु केही बेकरी आइटम पाएँ भने लगेर गइदिन्छु।
आउँदाखेरि ऊ लिएर आउनु न केक।
अनि त्यसपछि चाहिँ नियाकोमा जान्छु होला। अनि बेलुकातिर आएर भ्लग इन गर्छु है त गाइजहरू। ल अहिले चाहिँ इन्जोय गर्नु होला।
ब्राउनी आइसक्रिम खानु न।
Finally ramen is here. किम्चु यस्तै हाल्नुपर्ने हुन्छ रामेनलाई चाहिँ।
मोटाउँछु है म फेरि नै तरिका। गाउँमा ठिक्कको थिएँ बस्नु त गाउँमै राम्रो हो।
मोटाउनु भयो, मोटाउनु थाल्नुभयो।
गाउँमा चाहिँ कस्तो भने जति धेरै काम गर्यो होइन यताउता त्यति नै रुच्छ, पचिन्छ कि। गाउँमा बस्दा टोइलेटै अर्को हुन्छ, टोइलेट।
खाएर जाउँ।
ल ल टोइलेटै अर्को हुन्छ अरे फेरि।
ल
गाइस भाँडासाँडा माझियो, खाजासाजा खाइयो है। अब के अपडेट भयो भने सानो पोमियाङकोमा जानु लागेको थिएँ। पोमियाङ चाहिँ 5:30 सम्म स्कुलमै हुन्छ अरे, उसको के प्रोग्राम छ अरे। सो त्यो कारणले म अब जान पाइनँ होइन। अब बेलुका राति हुन्छ किनभने म नियालाई पनि भेट्नुपर्ने छ। सो पोमियाङलाई चाहिँ भोलि भेट्छु। अनि आज चाहिँ म नियालाई भेट्न जान्छु एकछिनमा। नियाको पनि माइजूले फोनै उठाउनु भएको छैन, कति बेला गिटार क्लास सकिन्छ भनेर। अब त्यो पनि फिक्स भएको छैन, फिक्स गर्छु अनि त्यसपछि भयो भने त्यही नियाकोमा निस्किन्छु, होइन भने आज फेरि आज पनि घरमै भ्लग हुन्छ है त। ल त्यही हो, आमा चाहिँ अनि यसो तरकारी सरकारी हेर्नलाई जानु लाग्नु भएको छ। कालु म्यान र फर्चुन यता छ, टोइलेट गएर आयो बच्चु चाहिँ। सो त्यही हो है, बिस्तारै अपडेट दिँदै जानेछु। अरू त के भन्नु, अब एक दिउँसो त भ्ल्याट भ्लुट झारिदिउँ भने पनि त्यही हो होइन, मेहनत गरिराखेको छु, गर्दैछु, अझै पनि गर्नेछु, अझै गर्छु, ऱ्याप हानौँ कि क्या हो, जे होस् कहाँ पुग्छ बिस्तारै हेरौँला। अब सक्दो कोसिस गरिरहेको छु, आफ्नो साइडबाट पनि दिइरहेको छु, अझै टिकटकहरूमा नि क्लिप्सहरू हालि नै रहेको छु है। यस्तो हुँदो रहेछ क्या, अब उठेर भ्लग पनि गर्न मन लागिरहेको हुँदैन क्या, कहिलेकाहीँ आफ्नै पनि हुन्छ क्या, अब के भने होला है मैले, तर पनि यस्तो के दिमागमा धेरै कुराहरू खेले पनि होइन, I have to do it भन्ने हुन्छ क्या आफ्नै लागि। अब के भन्ने कि म यस्तो कुराहरूमा खोइ म भ्लगमा प्याट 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 बोलिदिन्छु नि, जे पाइ त्यही बोलेर हुँदो रहेछ नि, पछि भ्लग हेरेपछि म ओ सेट मैले किन यस्तो भने भएर हुन्छ क्या। अहिले पनि यति धेरै पारेर बोलेँ, म यो पार्ट पनि हाल्छु हाल्दिनँ, I think about it. ल त्यही हो अहिलेलाई चाहिँ। सो यस गाइस, फाइनली म चाहिँ टक्क रेडी भइसकेँ है। अनि त्यसपछि अब भनिसकेँ मैले कि म पोमियाङकोमा जान पाइनँ। सो अहिले चाहिँ म अब त्यहाँनिर के भन्छ अरे धोबीघाट गएर केक लिएर एकछिन मालविका नि भेट्छु होला, त्यहाँ त्यो पनि त्योसँग पनि सानो काम छ, के डिस्कसन छ। अनि त्यसपछि चाहिँ म निया भेट्न जान्छु, नियाको गिटार 6:30 सक्छ अरे। सो त्यही होला, I'm ready. अनि मदर चाहिँ अब यस्तै हो, के लेख्नु हुँदैछ हौ? ल आमा गएँ ल, खानाको लागि म कल गर्छु ल, सकेसम्म नखाने, दुध छ नि त होइन, अनि ब्राउनी आइसक्रिम लिएर आउनु सक्छु। ल गाइस म चाहिँ गएँ अब है, जानै पर्ने हुन्छ, के गर्नु होला, हेलमेट चाबी खै, त्यही हो है। अब जुत्ता लाउन पर्ने हुन्छ है, छिर्दैन त हौ। त्यही हो गाइस, अब जानुपर्ने हुन्छ। अनि भ्लग हेर्दै गर्नु होला, बाबाजीको डेली भ्लग आइ नै राख्छ, जतिसुकै जेसुकै दिमाग सड्कियोस् घुमोस्मा धरती पल्टियोस्, बाबाजीको भ्लग रुक्दैन। अब भूकम्प आओस्, सुनामी आओस्, जेसुकै केही पनि रोक्न सक्दैन अब है बाबाजीलाई भ्लग बनाउनुबाट। के नोटिफिकेसन आएको थियो? सो त्यही हो है, अनलाइन डेटिङको मेसेज आएछ, टिन्डर सिन्डर होइन, ट्यान ट्यान के के हुन्छ। अहिले चाहिँ बाबाजीले I just want some friends, decent friends के, एकदमै लाइक फ्रेन्ड्स त अब साथीहरू त टन्नै छ, तर I was like emotionally अलिकति कुराहरू सेयर गर्ने टाइपको हुन्छ नि, रोमान्टिकली इमोसनल्ली रे क्या, अझ जस्ट फ्रेन्ड्स मात्रै, पुरा सिरियस रिलेसन चाहिँ त्यस्तो चाहिँ सोचेको पनि छुइनँ म, सायद त्यो हुँदैन पनि होला मेरो कहिले पनि होइन। अब जस्ट फर के भन्छ लिभिङ, बाँचिरहेछ त्यही भएर एकजना हुनुपर्छ भन्ने हिसाबले चाहिँ हो। यसो अनलाइन डेटिङ सेटिङ एपहरू हेरेर आएको अरे क्या आज। ल त्यही अब चाहिँ म जान्छु। आजको भ्लग धेरै छोटो हुन्छ होला, रमाइलो गर्नु त्यही पनि टाइट हुँदो रहेछ क्या हो टोपीसँग। स्कुटरमा जानुपर्ने हुन्छ, अरू त के भन्नु, पन्जा त्यहीँभित्र होला। ल त्यही हो है, अब उतै गरेर हामीलाई फिस चराले हगिदिएछ हौ, गाह्रो छ हौ, के हो आमा, सुली पुस्नुपर्ने जहिले। स्कुटीलाई चाहिँ हल्का मेन्टेन पनि गर्ने बेला भएको छ, अब चाँडै गर्छु म, ऐना नि पुछिदिउँ न। ल यति भयो सक्छ। Let's go.
एउटा क्यान्डल होइन त?
खै त यहीँ छ त दाइ केक त, अनि केक त यहीँ छ त।
ए एउटा व्हाइट भने है मैले त, मलाई पहेँलो चाहिँ परेछ।
अँ ए बटरस्कच चाहिँ हालिदिउँ है, त्यही त मैले यो चाहिँ दाइ डिजाइन चाहिँ म त दुइटै यहाँ रहेछ। अनि
त्यो अघि ठ्याक्क झिकेर झराएछ।
यो चाहिँ कुन थियो दाइ, ब्ल्याक फरेस्ट कि चक्लेट हो यो चाहिँ?
यो चाहिँ ब्ल्याक फरेस्ट हो।
ए कस्तो मिठो थियो त्यो।
चक्लेटमा चाहिँ त्यो क्रिममै चक्लेट अलरेडी हुन्छ नि।
यो चाहिँ दाइ मिठो थियो हिजोको नि केक नै मिठो क्या यहाँ, त्यही भएर फाइनली केक लिएँ है यहाँ बल्ल।
ए ल
अब चाहिँ नम्बर भोलि अब पोमियाङको लागि चाहिँ अर्डर दिएँ होइन, त्यो चाहिँ ब्ल्याक फरेस्ट खानु पर्ला, यो चाहिँ व्हाइट फरेस्ट भएछ। सो त्यही अब यहाँबाट चाहिँ म मालविका भेट्न जान्छु, अब त्यहीँ भेट गएर हेरौँला के हुन्छ है त। ल अहिले चाहिँ फिस तेरो चाहिँ यो आमा यो चाहिँ मेरो स्पेनिस लाते रे आमा, साथीले मगाएको
यहाँ फोहोरै
स्पेनिस लाते।
स्कुबी पेज पनि रहेछ साथी।
गुड गुड तातो। ल त्यो एकछिन क्याफेमा बस्छौँ अनि उसँग गफ गर्दैछौँ। अनि ठ्याक्क 6:30मा चाहिँ म त्यहाँ पुग्नुपर्ने हुन्छ नियाहरूलाई भेट्न। केक पनि यहाँ छ। मालविका म्याम के भन्दै थिइस् अघि? अघि के भन्दै थिइस्? बधाई दिँदै थिइस् त दिएन फेरि।
अझ
1K पुगेको।
सब्सक्राइब गर्नु ल।
ए ल
Anu GR vlogs, ANUZIAR, Anu GR. Yes, ल है, एउटा सब्सक्राइबर फेरि बढ्यो, भर्खर बिगिनिङ हो।
हजुर, मास्क लगाएको फोटो छ हो।
अँ हो, ल thank you.
A पुरा उयो रहेछ नि त, खानाहरू खाएको।
हिबिस्कस खाँदैछ, हिबिस्कस। ल ट्रिट तँलाई यो। त खोइ ट्राई गरौँ म नि।
अमेरिकनलाई हेर्दै हो।
होइन होइन, हजुरलाई नि ल ट्रिट यो कफी चाहिँ। कफी है यो मेरो साइडबाट ल।
म सब्सक्राइब गरेँ है त।
हस्, thank you. हाम्रो सबुको फ्रेन्ड हुनुहुँदो रहेछ, उहाँले नि सब्सक्राइब गरिदिनु भयो है। फाइनली यार म चाहिँ मल्लो भेटेर पनि जान्न छु। केक अगाडि राखिदियो त मल्ले। ल ल मल्ले बाई, यता हेरिदियो नि त। अँ यता हेरेर बाई गर्न त। ल त्यही अभि बाई बाई, सी you. ल त्यही अब जान्छु म चाहिँ यहाँबाट निया र माइजूहरू भेट्न है। ल मल्ले नेक्स्ट स्याटरडे होइन त यहाँनिर गएको के अरे हजुर के अरे? ल ल गएँ मल्ले, ल म गएँ, अब उतै गएर भेटौँ ल, बाई बाई। लाज लाग्यो। हेलो नमस्ते माइजू, नमस्ते आन्टी, नमस्ते नमस्ते। ल cake 1K celebration cake, thank you thank you.
Oh, congratulations, Anusa. 1K.
ए किन आन्टी किन?
Congratulations. हिजो हेर्नुहोस् न नि।
Thank you.
होइन
खाने के खाने हो अनुसा, के खाने हो आफू?
फेरि गर्नु त, म त नखाने माइजू।
बेबी खाउ त।
के खानुभयो?
Chicken chilli.
अलिकति बेसी तपाईँलाई के फ्लेभर होला ल भन्नु?
Red velvet.
अह रेड White forest मिठो छ तर बटरस्कच एउटा दुईवटा व्हाइट फरेस्ट थियो, अनि बटरस्कच भनेर यो मिठो हुन्छ भनेर।
ऊ होला यो के अरे? white forest. बटरस्कच मिठो हुँदैन।
अब पोमियाङकोमा त चाहिँ फेरि भोलि नै फोन गर्छु भनेर चाहिँ मैले फेरि आज लियो भने घरमा के होला के होला भनेर यस्तैवाला एउटा काट्नु भनेर क्या।
ए
के गर्नु गाइज, अब मनाउनै पऱ्यो रे क्या।
कहाँ किन्यो साथी तिम्रो केक पसल कहाँ थियो त? तिमीले देखायो।
यो त जहिले हामीले किनेर धोबीघाटमा छ क्या, मैले स्विट बाइट्स भन्ने, अनि यत्रो यत्रो पाउँछ, मिठो, फेरि केक पनि मिठो हुन्छ नि यहाँको।
त्यही त, त्यो मालिकाले ल्याउने ठाउँ हो।
अँ हो, त्यहीँबाट ल्याऊ मैले ठ्याक्क त्यो धोबीघाट त्यो धारादेखि ओह्रालो जान्छ नि, अनि यता अलिकति सिधा पनि जान्छ नि ओह्रालो, ओह्रालो जाँदा पुग्छ माइजू।
त्यो मालिक धोबी घाटे त्यो
माइजू तपाईँको त ग्रे होइन र?
हो नि यार, खुइलिसक्यो मेरो।
अनि कसरी अर्कै कलर आएछ त?
ए बेबी हुँदैन
होइन अहिले काट्नुपर्छ, अबि यसरी काट्नु पर्दैन, म अगाडि खाम रे
सानो चाखेन बेबी।
पखना
चाख्ने हो। ल काटिदिइहालौँ न त, ल बरु। ल ल ल ल ल
जीवन क्लबमा के लिएको?
समाउनु नि त, काटौँ अब यसरी।
तपाईँ काट्नु न।
आरोग्य नि आउँछ कि? ल है गाइस, फेरि पनि हामी चाहिँ केक काट्न लाग्छौँ रे क्या अझ।
यसमा यसमै खाऊँ है।
ल ल मजाले आन्टी, ल खै त आरोग्य, दुईजना हात राखौँ न,
ल
त्यही त हो।
बालिदिउँ
नै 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 होइन, यसमै हुन्छ।
बाले। ल ल बेबी
हामी घरमा पनि
ल, कङ्ग्रेचुलेसन सेलिब्रेसन, अरू के भन्छ भन न।
होइन होइन, ठिक छ। वास पनि गर्नु पर्दैन यस्तो भयो भने, हामी घरमा पनि यस्तै गर्छौँ।
ओ ल कङ्ग्रेचुलेसन सेलिब्रेसन।
कङ्ग्रेचुलेसन ले सेलिब्रेसन,
खै त हात समाउनु न, बेबी डराइरहेको छ त।
कङ्ग्रेचुलेसन
डराउँदो रहेछ। ल ल ल ल ल कङ्ग्रेचुलेसन है ओल्ड ह्यान्डसमलाई।
कङ्ग्रेचुलेसन।
ल ल अब समाउनु न, आरोग्य बाबु त हो।
ल ल, अनुषा दिदीको भ्लगमा 100K पुगेको रे युट्युबमा।
1 2 3
नेक्स्ट टाइम सिधै कुखुरा लिएर आऊ भनेर भन।
ल भयो भयो।
नेक्स्ट टाइम चाहिँ कुखुरा ल्याउनु अनि चिकन चिल्ली बनाएर खाने।
आमा के हो यो?
छ्या, कस्तो।
ल म खुवाइदिन्छु नि त, खुवाइदिउँ न पहिला हातबाट होइन कि टिस्यु छ त माइजू हामीसँग?
प्लेट छ ऊ टिस्यु त्यत्रो टिस्यु भयो।
ल म खुवाइदिन्छु। ल बेबीलाई खुवाएँ है फर्स्टमा।
Special plate on service.
ल यहाँ पहिला जसको 100K पुगे उसलाई खुवाउनु पर्यो नि।
Welcome, ल ह्याप्पी 1K सबैलाई पनि हो यो चाहिँ है। काम गर्नु ल। अब आरोग्यलाई
बेबीलाई खुवाइदेऊ, अप्सरालाई पनि।
निया नानालाई पनि खुवाइदेऊ ल।
भाइलाई नै खुवाइदिइहाल्छु, भाइलाई पनि खुवाइदिइहाल्छु। ल कङ्ग्रेचुलेसन बिग बाइट।
ल
ल ल खुवाइ थोरै बेबी मलाई त हिजो नै नाइफबाट होइन।
चोकु।
Thank you baby.
नै नै बाबा, लेफ्ट ह्यान्ड भयो।
अलरेडी त्यहाँ मलाई धेरै चाहियो है भन्दै दिनु न, बराबर खानु न।
त्यही त आरोग्यकोलाई खै छोरा मैले खान्छु।
आरोग्यले यस्तो आँखा साइड
के भयो? छुटाइदिनु भयो नि त आरोग्यकोलाई।
ल दिनु आन्टी, म आउँछु। ल thank you so much aunty.
यो चाहिँ मेललाई हो है, म खाँदैन अरू। यो मेललाई हो।
ल आमामामा चम्ची चाहिँदैन, यसरी खाइदिने हम गरेर आएर।
ऊ
यो हटाउ, आन्टी र मेरो हटाउँछ त।
आरोग्यले खाएको देख्नुभयो त्यहाँ स्पुन बिना अम गरेर क्या। ल खोइ त आन्टीलाई चाहिँ अनि त्यति मात्रै।
यी दुईजना यहाँ हौ।
ल ल बेबी खानु, स्पुनले खाने हो। ल कस्तो छ भन्नु पऱ्यो है, केक पनि मिठो छ है, यम्मी क्या।
अनि ठुलो केक बोकेर आउनु पर्दैन, सानो भयो नि।
अँ भने धेरै सानो भयो यार, एकदमै सानो भयो यार।
10K है आन्टी, यत्रो डबल लेयर केक काट्नुपर्छ 10K है बेबी, त्यही भएर चाँडो पुऱ्याउने।
त्यही भने बिचरा भर्खर के भइरह।
आरोग्यले नि स्कुलमा भन्नु पऱ्यो क्या सब्सक्राइब भनेर साथीहरूलाई दिनु पऱ्यो होइन। ल जाउँ जाउँ। ल त्यही हो, सर्ट एन्ड स्विट बेबी पोमु र बेबीसँग नि मनाउने भनेको भएर सो पोमुको भ्याएन, अब यहाँ आएँ काटियो, रमाइलो भयो।
यो अर्को खान्छ ल, उयो कत्रो चक्लेटको ढिको।
खाउँ न यहाँको
सुकुटी खाने, सुकुटी मिठो छ।
ए कान्छ तिम्रो मम्मी नखाने नि।
नखाउँ होला, खानु र म एक्लै के खानु।
ल नेक्स्ट टाइम ल।
तै खा त्यो चाहिँ।
ल नेक्स्ट टाइम, आज खासै केही नखाउँ होला, हेर न उतै
ने
कस्तै निनी गरेर
दिनु आरोग्यलाई नेक्स्ट स्पुन खै म दिन्छु नाइफ।
खाइसक्यो। उसले दिइसक्यो, यता दिइसक्यो भयो।
अम्मो ए उता
अहिले काम फेरि अहिले तिमीलाई मन पराउन नचलाऊ।
ल ल ल ल ल ल खानुहोस् खानुहोस्।
तिनीहरू संस्थाको नानीहरू क्या।
ऱ्याट एन्ड क्याट हो, को ऱ्याट को क्याट,
इभन यहाँ पनि थाहा छ कि दुइटा प्लेट दिनै पर्छ एउटा सामान आयो भने चाहिँ, नभए नि यहाँ यो प्लेट चाहिँ दिन्छ।
नत्र बाँच्छन्, खानेकुरामै बाँच्छन्। प्लेट एक प्लेट मात्रै चिकन चिली खायो, त्यतिले अगाउने हो नि। माम खान्न खाने घरमा,
त्योभन्दा बेसी त कसले दिन्छ ल? बोट फल्नुपर्छ जस्तै।
माम खान्न खानु त घरमा।
खान्न त भन्ने हान्नु खाना। आज सुप्पी पकाएको छ, उसले खान्छ होला।
ए ए सुपी त खाइहाल्छ नि।
खान्छ उसले।
हाम्रो भाइले चाहिँ आरोग्यले चाहिँ खाना खान्छ कि
बिहान त दुई टक चामल मात्र डेढ टकले मैले बिहानै सुप्पी बनाइदिएको थिएँ नि त।
बफ।
हिजो ल्याएर सबै रेडी पारेर मैले अनि 2.5 राखेको थिएँ होइन, 1.5 चामल उसले खाइसिँदैथ्यो
भनिहाल्छु म खानु।
के
सुपसँग चाहिँ जस खान्छ है बेबीले।
चामल।
सर सर हाम्रो गिटार सरलाई केक दिनु पर्दैन।
ए गिटार सर
ल म चाहिँ गएँ,
गइसक्नु भयो सर?
गइसक्यो अब सिधै।
म पनि बेवटा। म पनि भागेर
म पनि
किन डराए यस्तो गिटार सरसँग?
टोइलेट जाउँ।
अप्ठ्यारो गइसक्नु भएछ, आउनुहुन्छ अब।
गइसक्नु भइसक्यो? ल त्यही हो, अब रमाइलो भइरहेछ भयो, केक काट्यो खायो, सेलिब्रेसन।
यो
र गिटार सर चाहिँ कि स्ट्रिक हुनुहुन्छ कि क्या हो?
होइन हो, तिनीहरू अप्ठ्यारो भयो क्या।
Let's go. खोइ माइजहरूको स्कुटर?
ए ऊ यहाँनिर छ, यतैबाट जान्छौ?
ए ल मेरो त त्यहाँ छ।
यतैबाट त होला त, ट्राफिक पनि हाल्छ।
यतैबाट निस्किने। ल बेबी अब भोलि त भेटिँदैन रहेछ क्या हो।
भोलि मुभी छ है बाबु, छिटो राम्रोसँग हेर्नु, राम्रोसँग।
अस्तिको कपडा लाउनु हुँदैन एउटा।
भोलि चाहिँ स्योर हो नि भयो, भोलि नै रिलिज हुने रहेछ।
आमा हेर्नु न त, आज
ए कुन हलमा? लबिङ?
यही लग्नु।
ए ल ल मजाले मुभी हेर्नु अनि कस्तो रहेछ मलाई नि भन्नु ल।
Bye bye.
Bye bye, see you.
Bye bye, good night.
गर्छु अनि के विशेष छ मुभी पछिको चाहिँ?
के अरे? बेस्ट अफ लक, रिजल्ट राम्रो आओस् न त, अनि मामाले डोनाले सिकाउँछ।
ए बेस्ट अफ लक, राम्रो है। होइन मामाले नपढाउने वाला रिजल्ट राम्रै भएको छ नि त इक्जाम कि कस्तो भएको छ बेबी? ल ल ल आन्टी गएँ ल, ल नमस्ते माइजू गएँ ल, ल बाई बाई है। ओके म चाहिँ गएँ अब माइजूहरूसँग अलिक भेटघाट भइहाल्यो। अब आजको भ्लग पनि यहीँ हुनुहुन्छ होला। अनि त्यही हो, के भन्न चाहन्छु अब, thank you so much for watching. अझै सब्सक्राइब गर्नु होला, अझै लाइक सेयर सबै कुरा गर्नु होला। अब चाहिँ घर जान्छु सिधै घरमा, अब डिनर पनि गर्छु गर्दिनँ, अब खिच्दिनँ यहाँभन्दा धेरै धेरै भयो होला। सो त्यही होला, हेर्दै गर्नु होला, रमाइलो गर्नु होला। Thank you so much for watching, keep watching, like and subscribe. Bye bye, peace peace peace.